इजरायलले हिजबुल्लामाथि आक्रमण गरिरहँदा इरानले गत मङ्गलबार इजरायलमा 180 भन्दा बढी मिसाइल प्रहार गर्यो। पछिल्ला 6 महिनामा इजरायलमाथि इरानले दोस्रो पटक आक्रमण गरेको हो। यसअघि गत अप्रिलमा पनि इजरायलमा इरानी मिसाइल प्रहार भएको थियो। कति क्षति भयो इजरायलले खुलाएको छैन, तर 90% भन्दा बढी मिसाइललाई आकाशमै निस्तेज पारिएको उसको दाबी छ। गाजा र लेबनानमाथि इजरायलले गरेको आक्रमणबाट रुष्ट इरानले हिजबुल्लाका प्रमुख हसन नसरल्ला र हमासका राजनीतिक प्रमुख इस्माइल हनियाको हत्याको बदलामा इजरायलमा मिसाइल प्रहार गरेको हो। इरानी सर्वोच्च नेता अयतुल्ला अली खामेनीले 2 दिन अघि मात्रै सार्वजनिक रूपमै इजरायलमाथिको आक्रमण ठिक रहेको बताए, जसले इजरायल र इरान बीच पनि लडाईँ हुने सम्भावना बढेको छ। इजरायल देश स्थापना भए यता अरब मुलुकहरूले इजरायलमाथि अहिलेसम्म 1948 र 1967मा इजरायलमाथि आक्रमण गरेका थिए। अहिले बढ्दै गएको तनावले फेरि अरब युद्ध पो हुने हो कि भनेर विश्लेषण हुन थालेको छ। कतिपयले यो युद्ध झाँगिँदै गयो र शक्ति राष्ट्रहरूबीच ध्रुवीकरण अरू बढ्दै गयो भने यसले अर्को विश्वयुद्धको रूप लिन के बेर भनेर चर्चा समेत गर्न थालेका छन्।